नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, अहिले नेपाल राष्ट्र बैङ्कमा काम गर्न धेरै असहज भएको नयाँ कर्मचारीहरूले बताइरहेका छन्। यद्यपि सोमबार गभर्नरले डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा अर्का डेपुटी गभर्नर शिवराम श्रेष्ठसँगै प्रवक्ता नारायण पौडेल र तीनवटै कर्मचारी युनियनका प्रतिनिधि सदस्य रहेको समिति गठन गर्यो। विशेषतः 30 वर्ष सीमा परिमार्जन गरेर 58 वर्षसम्म काम गर्न पाउने विषयमा सर्वपक्षीय सहमति पनि जुट्यो, तर यसका विपक्षमा नयाँ कर्मचारीहरू लागे र समस्या झनै बल्झिँदै गयो। वित्तीय सुधारको मर्म विपरीत व्यवस्थापनले कर्मचारीको नियमावली परिमार्जन गरेर 30 वर्ष सेवा अवधि हटाउन लागेपछि राष्ट्र बैङ्कभित्र कर्मचारी किचलो बढेको छ। आजको माउन्टेन फोकसमा हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, सँगै नेपाल राष्ट्र बैङ्कका अन्य विषय पनि उठान गर्नेछौँ। आजको यो कुराकानीका क्रममा हामीसँग हुनुहुन्छ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिपेन्द्र।
धन्यवाद मित्र।
के छ यो विषय जुन 30 वर्ष सीमा परिमार्जन गरेर 58 वर्षसम्म जुन अहिले बनाउन लागि छ, यसको विषयमा तपाईँको राय चाहिँ के हो?
मेरो राय भन्दा पनि यो परिस्थितीजन्य अवस्था चाहिँ के हो भनेर विचार गर्नुपर्ने कुरो हुनसक्छ कि।
पक्कै पनि।
जुन बेला हामी त्यहाँ थियौँ, यो खास गरेर आर्थिक क्षेत्र, यो वित्तीय क्षेत्र सुधार भनेर विश्व ब्याङ्कले समेत सहयोग गरेको अवस्था थियो कि। त्यसमा चाहिँ वाणिज्य ब्याङ्कहरू, सरकारी अर्ध सरकारी उसमा रहेका वाणिज्य ब्याङ्कहरू र केन्द्रीय ब्याङ्कको पनि रिइन्जिनियरिङ गर्ने भन्ने कुरो थियो। त्यसभित्र रहेर यही कर्मचारी व्यवस्थापन सम्बन्धी कतिपय कुराहरू पनि गर्नुपर्ने भन्ने थियो, होइन? वित्तीय सुधार सम्बन्धी एउटा प्याकेजको रूपमा रहेको विषय हो। अब अहिले 30 र 58को विषय पेचिलो रूपमा चाहिँ उठिराखेको छ भन्ने मैले पनि सुनिरहेको छु है। र कुरा के रहेछ भने यता नेपाल सरकारतिर 58 वर्षलाई 60 वर्षमा पुर्याउनुपर्छ भन्ने पनि लबिङ चलिरहेको छ, जबकि नेपाल सरकारमा त्यो 30 वर्षको प्रावधान छैन।
छैन।
तर ब्याङ्किङ क्षेत्रमा केन्द्रीय ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा चाहिँ 30 वर्ष र 58 जुन अगाडि हुन्छ त्यो आधारमा कर्मचारीहरू निवृत्त हुनुपर्छ भन्ने भावनाले सम्पूर्ण ब्याङ्किङ क्षेत्रमा यो प्राइभेट ब्याङ्कहरूलाई छाडेर है सरकारी ब्याङ्कमा एकरूपता हुनुपर्छ भन्ने सिलसिलामा आएपछि म गभर्नर हुने बेलामा नेपाल ब्याङ्क लिमिटेडमा 33 वर्षको अवधि थियो र 58 त्यसैमा लिएर आउनुहोस्, होइन भनेदेखि यसलाई अनिवार्य रूपमा चाहिँ यसो गरिनुपर्छ भनेर त्यो इम्पोज गरेको पनि म त्यहाँ हुने बेलामा त्यस्तो अवस्था छ। र कतिपय कर्मचारीहरूले व्यक्तिगत रूपले चाहिँ नोक्सानी सहनु पर्यो भनेर मलाई गाली गरिराखेका अवस्थाहरू पनि छन्, त्यस्तो थियो। तर अहिले पछिल्लो उसमा आइसिदिएपछि के हो भने सरकारले पनि 58बाट 60 पुर्याउने भन्ने कुरो एकातिर लैजाने र केन्द्रीय ब्याङ्क लगायत सरकारी इन्टिटीहरूमा लोकसेवाको पनि से लाग्ने, उसको पनि राय लिनुपर्ने भन्ने कुराले गर्दाखेरि कताकति मैले बुझेअनुसार चाहिँ लोकसेवा आयोगले पनि एकरूपता कायम गर्नुपर्ने हुन्छ। सरकारमा चाहिँ 30 वर्षको बन्देज नभएको कारणले 58 मात्रै छ भने यहाँ किन राखिराख्ने भन्ने किसिमको राय गएको छ भन्ने सुनेको छु मैले। तर किन यो 30 वर्ष पनि राखिएको थियो भन्ने कुरा हेर्ने हो भनेदेखि सङ्गठनलाई जीवन्त बनाउनको निमित्त, मैले राजनीतिक कुरा गरेको छैन, के भन्छन् भने राजनीतिक पार्टीमा कलह किचोला भयो भने अनि नेताजीहरूले भन्नु पऱ्यो भने जीवन्त पार्टीमा यस्तो हुन्छ कहिले कहिले भन्छन् नि। अब यो त अवच्छिन्न उत्तराधिकारवाला अटोनोमस बडी हो राष्ट्र ब्याङ्क भनेको, होइन?
बढ्यो, एक्ज्याक्टली।
त्यसो भएको हुनाले यसको हित के हो, के गरिनु ठिक हुन्छ भन्ने कुरा हुन्छ नि। त्यो अन्तर्गत रहेर नयाँ नयाँ बजारमा आएका एकदम चुनौती दिन सक्ने किसिमको जनशक्ति, एकातिर रोजगारीको अवसर पनि कम भएको अवस्था र अर्कोतिर जनशक्ति पनि नयाँ नयाँ चाहिन्छ। त्यसो भयो भने संस्था चाहिँ बलियो, रोबस्ट हुन्छ अनि डाइनामिक हुन्छ, गतिशील हुन्छ, होइन?
एक्ज्याक्टली।
त्यसको निमित्त 58 र 30 जुन अगाडि हुन्छ यसरी चाहिँ गरिनुपर्छ भन्ने कुरा आएको थियो। र एउटा पर्सनल कुरा पनि तपाईँलाई भनौँ, जुन बेला म विशिष्ट श्रेणीमा थिएँ है र रिटायर हुने करिब करिब उसमा थियौँ, त्यति बेला विभागीय छलफलको सिलसिलामा म बोर्डमा चाहिँ जाने अवसर पाएको थिएँ। त्यति बेलाको अर्थ सचिवले के भन्नुभयो भने, होइन यो त 58लाई त 60 बनाउनु पर्ने भयो, किनभने एकदम राम्रो राम्रो क्रिम क्रिम कर्मचारीहरू संस्थाबाट बाहिरिने लक्षणहरू देखियो, त्यसो कसो हुन्छ भन्नुभयो। उहाँले त्यो व्यक्तिगत रूपले नै, अब जस्तो म 58मा जाने थिएँ भने 2 वर्ष थपियो भने त फाइदा हुन्छ, त्यस कारणले यो मान्छे पनि उच्कियोस् भन्ने हिसाबले मलाई सोधिएको थियो।
कोही एक्ज्याक्टली। 2 वर्ष हो।
तर मैले के भने अब हामीहरू त 58 भन्न साथै एउटा बुढो गोरु जस्तो भइसकेका हुन्छौँ, खालि सुविधा खोज्ने मात्रै हुन्छौँ है। अनि त्यसपछि विदेश जानको निमित्त पाएदेखि जानुभन्दा अगाडि एकचोटि विदेश जानु पाएदेखि हुन्थ्यो, अनि काम संस्थाको कामप्रति हामी उदासीन बन्ने अवस्था हुनसक्छ। त्यस कारणले नयाँ इनर्जेटिक मान्छेहरू आयो भने अनि नयाँ टुल्सहरू लिएर पनि आएका हुन्छन्, उनीहरूमा उत्साह पनि हुन्छ होइन। त्यसो भइदियो भने संस्था चाहिँ एभर उसमा चाहिँ डाइनामिजममा अगाडि जान सक्छ, एकदम गतिशील रूपमा जान सक्छ। त्यस कारणले जे व्यवस्था हो त्यो ठिक छ भन्दाखेरि त्यति बेलाका चाहिँ अर्थ सचिव चाहिँ आश्चर्य माने कि 2 वर्ष थप्नको निमित्त यसो गरौँ न भन्दाखेरि पनि यस्तो कुरा गर्छ भने क्या हो भन्थे। अब अहिले मैले बुझ्दाखेरि कसरी बुझेँ भने जम्मा जम्मी 1300को दरबन्दी छ, तर कार्यरत कर्मचारीहरू 1120-22 जति हुनुहुन्छ है। हामीहरू उनी बेला त्यहाँ 3500 जति थियौँ। संस्था त त्यही हो नि, कामको हिसाबले भन्ने हो भनेदेखि यो लिबरलाइजेसन र कतिपय विश्वमा आएका चुनौतीपूर्ण किसिमको वित्तीय क्षेत्रमा आएका चुनौतीपूर्ण कतिपय कुरा हुन्छन् नि, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई झन् जिम्मेवारी थपिया हुनुपर्ने हो नि त। तर सङ्ख्यात्मक रूपले कर्मचारीहरू घट्दै गइरहेछन्, तर काम चाहिँ त्यस्तै किसिमको अवस्था छ भने एउटा कुराले थेगा छ होला, त्यसलाई चाहिँ मेकानाइज गर्ने भनौँ न, कम्प्युटराइज गर्ने, आइटीलाई प्रयोग गर्दाखेरि 5 जनाले गरेका काम एउटाले गरे हुनसक्छ भन्ने कुरो चाहिँ हुनसक्छ।
एक्ज्याक्टली। प्रयोग, प्रविधिको प्रयोग।
तर पनि परम्परागत रूपले गरिराखेका कामहरू त कमी आएको छ भन्ने किसिमको कुराहरू रहँदैन। र जहाँसम्म तपाईँले मेरो रायको कुरा गर्नुभएको थियो, यसलाई चाहिँ बडा वस्तुनिष्ठ ढङ्गबाट चाहिँ संस्थाले हेर्न सकेन भने दुवै उसमा नि अब खुकुरीको धारमा छ संस्था नि है। अब 30 वर्षलाई हटाइदिउँ, एक थरीले के भनेको छ भने हाम्रो अपर्च्युनिटी प्रमोसन गर्ने चाहिँ अवसर, क्यारियर डेभलप गर्ने अवसर चाहिँ खुम्चिन्छ।
हो, पक्कै पनि।
तर त्यो कुरा गर्दाखेरि मित्र तपाईँलाई म भनौँ, मैले अर्थशास्त्रमा फर्स्ट डिभिजनमा पास गरेँ हुँ। नेपाल राष्ट्र बैङ्कको त्यो परीक्षा जुन चाहिँ थियो नि फ्री कम्पिटिसन, हामी 707 जनाले जाँच दिएका थियौँ, जम्मा 7 जना मात्रै चाहिन्थ्यो। त्यसमा 1 नम्बरमा मेरो नाम थियो होइन। त्यसो हुँदा पनि प्रवेश गरेको पदमा म 14 वर्ष बसेँ मित्र, 14 वर्षसम्म बसेँ। तर पनि म त्यो संस्थामा त रहिरहेँ नि, किनभने यहाँ एकदम अपर्च्युनिटीहरू छन्, अवसरहरू नि। सायद राष्ट्र बैङ्क पनि नभएको भए म चाहिँ इभेन्चुअली त्यहाँको गर्भनर हुने र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुने मौका पाउँदैन थिएँ होला भनेर भन्छु। ती कुराहरू त देखिएको थियो नि। तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, जिम्मेवारी कसरी लिनुहुन्छ होइन, संस्थाप्रतिको तपाईँको वफादारिता के हो हुन त त्यसै भन्ने हो भनेदेखि मेरो एकचोटि चाहिँ अनुशासनहीनता भनेर मेरो जागिर पनि गएको छ है राष्ट्र बैङ्क पनि, त्यस्तो पनि छ।
त्यसो भनिरहँदा त्यो व्यक्तिगत विषयमा हो।
होइन, व्यक्तिगत होइन, संस्थागत नै हो त्यो। हामीले संस्थाको हितको निमित्त त्यहाँ भएका भ्रष्टाचारका कुराहरू निकाल्यौँ।
गएका पूर्व कर्मचारीलाई मात्रै छुने होइन, त्यहाँ भएकालाई पनि त्यसले असर गर्ने भएपछि त यस्ता कुडा कर्कटहरूलाई बाहिर फालियो भने आनन्दसँग बस्न पाइन्छ भन्ने धारणा त रहने भयो नि।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि हामी एकैचोटि 13-14 जना कर्मचारीहरू त्यहाँबाट निष्कासनमा परेका थियौँ र 3-4 वर्ष मुद्दा लडेर अदालतबाट रिइन्स्टेट भएर गयो।
सही।
तर पनि संस्थाप्रतिको हाम्रो वफादारिता वास्तवमा विचलन भएन भन्छु म नि।
तपाईँको भनेको मैले तपाईँको विचार के बुझेँ भने यसलाई सही रूपमा सदुपयोग गरेर इम्प्लिमेन्ट गर्ने हो भने यो विषय सही छ भन्ने तपाईँको बुझाइ हो।
ठिक हो, पुराना कर्मचारीहरूले दिन सक्ने योगदानभन्दा नयाँबाट त्यो प्राप्त हुन सक्छ भने रिक्रुटमेन्टको माध्यमबाट अगाडि बढ्नु जाति हुन्छ भन्ने हो। तर बजारमा कस्तो कुरा आयो भन्नुहुन्छ भने यो दुई थरीको बिचमा चाहिँ कुरा गर्दाखेरि पुराना कर्मचारीहरू संस्थाप्रति जति वफादार भेटिन्छन् नि, जस्तो भनौँ होइन, माया ममताको अतिरिक्त हो के हुँदो रहेछ भने ल न 2 घन्टा बसेर भए पनि तपाईँले यो काम आजै गरिदिनुहोस् न भन्यो भने पुराना कर्मचारीहरूले जति त्यसलाई रेडिली स्वीकार गरेर काम गर्छन्, नयाँमा के हुँदो रहेछ भने कतिपय ठाउँमा जिम्मेवारी लिएको कारणले गर्दाखेरि होइन म त 10 देखि 5 भन्दा बढ्ता उसको निमित्त प्रतिबद्ध छैन भन्ने कुराहरू आउँदो रहेछ।
माया ममता एउटा इन्टिमेसी पनि डिजाइन हुन्छ नि त लामो समय काम गरेपछि। त्यसो भनिरहँदा त कतै कतै पुराना कर्मचारीहरू प्रविधिका प्रयोगमा अलिकति कमजोर रहेको सँगै नयाँ चाहिँ अझै इनर्जेटिक अझै गरौँ भन्ने भावना भएका पनि त छन् नि होइन? त्यसो
भने त्यसमा त शङ्कै छैन, जे जति आउनुभयो होइन त्यो त क्वालिफाइड भएकै कारणले आउनुभयो हो।
हो पक्कै पनि।
तर व्यक्तिगत मनोवृत्तिको कुरा गर्नुभयो भनेदेखि क्वालिफिकेसन हुनुले र नहुनुले फरक पार्दैन। जस्तो म तपाईँलाई एउटा उदाहरण भन्छु, आङ सान सुकी, यो प्रसङ्ग मिल्दैन होला, म त नोबेल लौरिएट हो नि, तर दुःखको कुरो उहाँको देशमा अहिले उहाँले हिजो जे कुरा उठाउनु भएको थियो उहाँको शासनकालमा ती कुराहरू दोहोरिया छन्। यसलाई नोबेल लौरिएटको चाहिँ सम्मान र व्यवहारको बिचमा हेर्ने हो भनेदेखि के फरक आउन सक्छ होला नि त। भने जस्तै म चाहिँ एकदम वेल इक्विप्ड छु होइन, म चाहिँ त्यो विषयवस्तुको पुरा ज्ञाता छु, तर ममा भित्रैदेखि त्यो संस्थालाई चाहिँ त्यो सबै कुरा डेलिभर गर्ने मानसिकता छैन भने त्यसले काम गर्दैन भन्ने कुरो पनि आउन सक्छ।
ठिक छ। यसले चाहिँ अब त्यहाँनिर नयाँ प्रवेश भएका कर्मचारीहरूले चाहिँ फेरि लामो समय एकै ठाउँमा खुम्चिएर बस्नुपर्ने अवस्था पनि त सिर्जना भयो नि होइन, कतै न कतै।
तर विगतमा भन्दा मैले जसरी भने नि, मेरो क्वालिफिकेसन ती सबै कुराहरू हुँदाहुँदै पनि 14 वर्षसम्म मैले चाहिँ एउटा पोस्टमा किन बसेँ? 14 वर्षमा त थर्ड क्लासमा प्रवेश गरेकाहरूले डेपुटी गभर्नर हुने अवसरहरूको कुरा आइसक्यो अहिले त। यदि अहिले 300 350 जति कर्मचारीहरू रिटायर हुँदैछन्, यदि त्यो चाहिँ परिवर्तन भएन भने भन्ने कुरा आयो है, भएछ भने त उहाँहरू रहनु होला, भएन भनेदेखि उहाँहरू जानुहुन्छ। भनेपछि 1100 कर्मचारीमा 300 350 कर्मचारी एकैचोटि बाहिर निस्किँदाखेरि त्यहाँ त निकै खोक्रोपन पनि आउन सक्छ कि भनेर पनि सोच्नुपर्ने अवस्था छ भनेर संस्थागत रूपले हेर्नेहरूले चाहिँ हेरिराखेको पनि मैले बुझिराखेको छु।
यता 2 वर्ष अगाडि भएको एउटा यो राष्ट्र बैङ्क यो एउटा जुन सर्वेक्षण छ, यो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानद्वारा गरिएको सर्वेक्षण, त्यसमा चाहिँ झन्डै 200 कर्मचारी बढी भएको तथ्याङ्क देखाइएको छ।
अनि ओभर स्टाफिङको कुरो होला, कुन तहमा हो भन्ने कुरो पनि त्यसमा उल्लेख गरे होला, त्यो डिटेलमा छैन। र उहाँहरूले मसँग पनि इन्टरभ्यू लिनुभएको थियो र मलाई लाग्छ त्यति बेला मैले जे अहिले भनिरहेको छु नि, वास्तवमा अहिलेको नीति नियम अन्तर्गत नै रिटायरमेन्टको सिस्टमलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने कुरो मैले त्यति बेला भनेको थिएँ होइन। त्यसले के भने संस्थालाई ताजा रगत दिने भएको हुनाले संस्था एभर स्मार्टनेस रहन्छ र आफ्ना ड्युटीहरू पुरा गर्नको निमित्त त्यसले मद्दत गर्छ, डिस्चार्ज गर्नलाई मद्दत गर्छ भन्ने चाहिँ हो।
अब यसलाई मैले अलिकति फरक मोडमा तपाईँलाई सोध्न चाहेँ। यो 30 वर्ष सेवा अवधिका सम्बन्धमा राष्ट्र बैङ्कले करिबन एक दर्जनभन्दा बढी अध्ययन गरिसकेको छ। यसका लागि ठुलो रकम पनि खर्च भइसकेको छ, ठुलो रकम 25 लाख रुपियाँभन्दा बढी। अनि फेरि अहिले अध्ययन सुरु गरिएको छ। कतै न कतै त्यो 25 अध्ययनहरूले चाहिँ आफ्नो पक्षमा निर्णय देखाएन भन्ने पनि त त्यो देखिएला नि त होइन?
म एउटा के कुरामा चाहिँ विश्वस्त छु भने नि, हामीले जतिसुकै डिस्कोर्स गरेर गफगाफ गरेर जे गरे पनि भोलि बिहान त्यो 30 वर्षे बन्देज भन्ने चाहिँ त्यहाँको व्यवस्थापनले नहटाइकन छाड्दैन। त्यसको पछाडिपट्टिको लजिक के छ भन्नुहुन्छ भनेदेखि यदि त्यसलाई नहटाउने हो गर्ने हो भनेदेखि होइन, यथावतै राख्ने हो भनेदेखि जुन मात्रामा परिमाणमा कर्मचारीहरू बाहिर जान्छन् नि, त्यो गएको लसलाई त्यहाँभित्र भएकै कर्मचारीहरूले कम्पेन्सेट गर्ने, क्षतिपूर्ति दिन सक्ने अवस्था चाहिँ छैन कामको हिसाब किताबले के त्यस्तो अवस्था छ।
एक्ज्याक्टली।
र अहिले बुझ्दाखेरि कस्तो पनि छ भने त्यो काम त विविध प्रकारको छ होइन, हामी हुने बेलामा पनि त्यहाँ कता कति नगदकै निमित्त भनेर कर्मचारीहरू रिक्रुट गरिएको थियो, तर कालान्तरमा बसिसकेपछि र युनियनाइज भएर उनीहरू अलि बलियो भएपछि जिन्दगीभर हामीले यही नोट गर्ने, जाँच्ने, सिक्का मात्रै गनेर किन बस्ने भन्ने आवाज उठेपछि यतापट्टिको सेवालाई त्यता लान सकिने, यताकोलाई उता लान सकिने भनेर इन्टरचेन्जेबल गरेको कारण पनि छ।
सही।
अहिले नयाँ कर्मचारीहरूलाई भर्ना गरिसकेपछि जब नगदतिर काम कारबाही गर्ने यताउता गर्ने कुरो आएको छ, त्यसमा चाहिँ शिथिलता छ, देखिएको छ भन्ने कुरोहरू छ।
सही। अब के सोध्न चाहेँ भने तपाईँको आफ्नो कार्यकाल रहँदाखेरि 58बाट 60 वर्ष पुर्याउन भन्दाखेरि तपाईँ त्यति धेरै सकारात्मक नभइराखेको अवस्थामा आज चाहिँ यो 30 वर्षे अवधि हटाएर 58 पुर्याउने विषयमा चाहिँ सकारात्मक हुनुमा तपाईँले अहिले पछिको अध्ययनले चाहिँ होइन यस्तो भए बेटर हुन्थ्यो भनेर निष्कर्ष निकाल्नु भएको?
संस्थाको दीर्घकालीन हितको लागि त 30 वर्ष कायम राख्नु जाति नै हुन्छ, तर अहिलेको अवस्थामा ब्याङ्कले भोगिराखेको समस्याको कुरा गरियो नि, त्यो भनेको समयमा रिक्रुटमेन्ट हुन सकेनन् है, अनि फ्रेस मान्छे आउँछन् भन्ने जुन अपेक्षा थियो त्यो पनि मिथ्या हो भन्ने कुरो प्रमाणित भएछ कि। कसरी भने लोकसेवा आयोगले 25 जना भनेर मागेको ठाउँमा 17 जनाभन्दा एलिजिबल हुन सकेनछन् राष्ट्र ब्याङ्कमा नै। भनेपछि त बजारमा त फेरि संस्थाले खोजेकै किसिमको जनशक्ति त वास्तवमा उपलब्ध रहन्छ भन्ने कुरो पनि देखियो नि त।
एक हिसाबले।
यसलाई अब्जेक्टिभली हेर्ने हो भने यस्तो परिस्थिति पनि देखेको हुनाले मलाई लाग्छ संस्थाले चाहिँ संस्थाको सर्वोत्कृष्ट हित, सर्वोत्तम हित के हुन्छ भन्ने कुरामा नै रिलाइ गर्नुपर्ने हुन्छ।
तपाईँले एउटै पदमा 17 वर्ष रहेर काम गर्नु, 14 वर्ष रहेर काम गर्नुभयो।
14 वर्ष
अब लामो समय एउटै ठाउँमा बसेर काम गरिरहँदाखेरि मान्छे परिवर्तनशील छ, परिवर्तन चाहन्छ। त्यसरी काम गर्दाखेरि उत्पादकत्वमा कमी आएन?
त्यो कमी आएर आएन भन्ने कुरो इभ्यालुएसन गर्ने अर्कोले हो फेरि है।
होइन।
म आफूले त जहिले पनि के भन्छु भने मेरो आफ्नो लेभलले दिएसम्मको दिलो ज्यान दिएर गरेको छु। यस्तोसम्म भएको छ हेर्नुहोस्, फर्स्ट क्लासमा पुगिसकेपछि त्यो कोराला भन्ने ठाउँबाट मुस्ताङको उत्तरी भेग, त्यहाँबाट चाहिँ बाटो आउने भयो भन्ने भएपछि एकजना रामप्रसाद अधिकारी भन्ने समकक्षी फर्स्ट क्लासकै साथी र म त्यो क्षेत्रको आर्थिक सम्भाव्यता अध्ययन गर्न भनेर गयौँ। पोखराबाट जोमसोम गइयो, जोमसोमबाट त्यही दिनमा अलि माथि पुग्ने भनेर दुईजना मात्रै गाइड साइड नलिकन गयौँ। अब सौभाग्य भनौँ कि दुर्भाग्यवश भनौँ, त्यो रातभरि हामी घोडा र खच्चर चराउन लागेका चौरमा सुतेको छौँ खुला आकाशमुनि। अब त्यो घोडा र खच्चरलाई बाघले आक्रमण गर्ने सम्भावना पनि
त्यहाँदेखि छँदै।
त्यत्तिकै थियो भनिन्थ्यो, तर पनि हामीले गुनासो गरेनौँ। रिस्क त थियो नि त होइन, के भने संस्थाले लगाएको काम गर्ने सिलसिलामा हामीले भोगेको कुरा हो मित्र त्यो।
ठिक।
त्यसो इन्थुसियाजम र जिम्मेवारीप्रतिको चाहिँ बोध भनौँ न, त्यस्तो थियो। अब त्यो सबै कुरा अहिले चाहिँ हेर्दा के आउँछ भने नयाँ जेनेरेसनमा अपर्च्युनिटी कताबाट पाउन सकिन्छ होइन, र म कुन डिपार्टमेन्टमा जान पाएँ भने विदेश जान पाइन्छ, थप पढ्न पाइन्छ र अनि यहाँभित्र पनि सुविधाहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराको खोजी बढी हुने गरेको छ भन्ने कुरो पनि देखिएको छ। यो समयले लिएर आएको अवस्था पनि होला।
ठिक छ।
मैले पनि सानो एउटा अनुभूति के गरेको थिएँ भने अदालतले कुनै एउटा पार्टीलाई सफाइ दिएछ, यो धाँधली भएको थियो यताउता थियो भनेर मुद्दा पर्यो, मुद्दा परेपछि होइन उसको केही पनि भूमिका छैन, त्यसकारण उसलाई ब्ल्याक लिस्टमा राख्नु आवश्यकता छैन भनेपछि त्यो व्यक्ति 15 दिनसम्म धायो केन्द्रीय ब्याङ्कमा, सुनवाई भएन। अनि त्यसपछि उनले चाहिँ लौ न कतैबाट केही भनेर हुन्छ भनेदेखि अलि छिटो गरिदिनु पाएदेखि कमसेकम म त्यो बन्देजबाट त उन्मुक्त हुन्थेँ, किनभने अदालतले छुटकारा दिए सफाइ दिइसकेको छ।
ठिक छ।
भनेपछि त्यहाँ कुरा गर्दाखेरि त्यो डेस्कमा गएको थर्ड क्लास अफिसर जो नयाँ थिए उनले के भनेछन् भने त्यो काम मेरो प्रायोरिटीमा पर्दैन भन्नुभयो। भने एउटा व्यक्तिले अदालतबाट सफाइ पाइसकेको छ भने त्यो सफाइ राष्ट्र ब्याङ्कबाट लेखेर दिएको 2 मिनटमा नै उसले सम्पूर्ण उसका बन्देजहरू हट्न जान्छन् र उन्मुक्त हुन्छ भने त्योभन्दा राम्रो कुरो चाहिँ वास्तवमा उहाँको प्रायोरिटीमा पर्ने कि अरू कुरा पर्न सक्थ्यो होला त?
ठिक छ। दिपेन्द्र सर, यो छोटो विश्राम लिन्छौँ, त्यस पछाडि फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, आजको माउन्टेन फोकसमा हामी पूर्व गर्भनर दिपेन्द्र बहादुर छेत्रीसँग कुरा गरिराखेका छौँ। विशेष गरी यो जुन उमेरको हदबन्दी 30 वर्ष सीमालाई हटाएर 58 वर्ष उमेर हदबन्दी जुन डिजाइन गर्न खोजिएको छ, यसले गर्दा राष्ट्र बैँकमा केही समस्याहरू आइराखेको छ। हामी यो विषयमा केन्द्रित छौँ, सँगै राष्ट्र बैँकका अन्य विषयमा पनि छोएर कुराकानी गर्नेछौँ। त अहिले माउन्टेन फोकसमा समय भएको छ विश्रामको। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम माउन्टेन फोकसमा। आजको माउन्टेन फोकसमा हामी राष्ट्र बैँकको विवादका विषयमा चर्चा गरिराखेका छौँ र हामीसँग पूर्व गर्भनर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। तपाईँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी अघि न लामो समय काम गरेपछि अलिकति बढी कम्पनीप्रति झुकाव बढ्छ, कामप्रतिको लगाव बढ्छ, लगनशीलता बढ्छ भन्ने विषयमा चर्चा गर्दै थियौँ। अब त्यसो गरिरहँदा एउटै मान्छेले लामो समय एउटै पदमा बसिरहँदा कतै न कतै त्यहाँ तल रहेका कर्मचारीलाई बढुवामा नयाँ आएका प्रवेशीहरूलाई प्रवेश गर्नका लागि बेरोजगारी यति धेरै समस्या बनिराखेको अवस्थामा समस्या त सिर्जना हुन्छ नै, होइन?
अनि स्वाभाविक रूपले तपाईँले भने जस्तै त्यहाँ कर्मचारी नियमावली छ, प्रवेश गरिसिदिएपछि त्योभन्दा माथि पदको लागि कुन बेलामा चाहिँ एलिजिबिलिटी हुन्छ भन्ने पनि लेखिया छ। र त्यसमा दुई किसिमको पद्धति हुन्छ, एउटा अटोमेटिक फाइल बढुवा, राम्रो काम गर्नेलाई गोप्य रिपोर्टहरू राम्रो छन् भनेदेखि त्यसरी हुन्छ, र अर्को इन्टर्नल किसिमको कम्पिटिसन पनि हुन्छ है। यसरी वृत्ति विकासको बाटोहरू राखिया हुन्छ। तर कहिले कहिले के हुन्छ भने त्यो संस्थामा कतिपय कारणले गर्दाखेरि नि त्यो अवरुद्ध भइदिन्छ। जस्तो हामी नै जुन बेलामा थियौँ 14 वर्षसम्म बस्नुपर्ने कारण के थियो भने तत्कालीन गभर्नरको र लोकसेवा आयोगका अध्यक्षको बिचमा पर्सनालिटी एक प्रकारको प्रतिस्पर्धा थियो कि उनले उहाँ किन जाने, फेरि लोकसेवा आयोगले पर्मिसन नदिएसम्म यतापट्टि राष्ट्र ब्याङ्कमा बाटो नखुल्ने, त्यसो हुँदाखेरि 3-4 वर्ष त्यसरी रहेको कारणले पनि त्यस्तो भएको थियो। अबका दिनहरूमा होइन जनशक्ति जति आवश्यकता हो प्रत्येक वर्ष रिक्रुट गर्दै जाने र त्यो बाटो खुलाउँदै जाने हो। जस्तो अहिले पनि मैले के बुझिरहेको छु भने यदि नियमावलीलाई हामीले थ्रु गर्न सकेनौँ भने त्यो मुख मुखमा रहेका विशिष्ट श्रेणी हुने मान्छेहरू बिचरा हात धोएर हिँड्नुपर्ने अवस्था छ भनेर भनिन्छ। त्यो परिस्थिति कसैको लागि पनि योग्य हुँदैन नि। नेपाल सरकारमै मलाई थाहा छ जम्मा 8 घन्टाको अवधिभित्र कुनै अमुक लाई चाहिँ सचिवको पदोन्नति गरेर पठाइएको छ, 8 घन्टाको अवधिमा मात्रै। किनभने त्यो निर्णय क्याबिनेटबाट नगरिन्जेलसम्म निर्णय नहुने भयो होइन। त्यो निर्णय गर्नलाई पनि 4 बजे बसेको बैठक भन्ने कि 6 बजे भन्ने गर्दा 4 बजे बसेको बैठकले केही समय अगाडि गरेको हो भन्ने किसिमबाट पनि त्यस्तो दिइएको छ। त्यस कारणले मान्छेहरूको क्यारियर हुन्छ नि, त्यस्तोको लागि चाहिँ उचित ध्यान दिनैपर्छ। र मलाई लाग्छ अहिले तत्काल पनि यो नियमावलीलाई छिटोभन्दा छिटो लिएर आएर त्यसरी ब्लकेड भएर रहेका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि वास्तवमा त्यो वृत्ति विकास सहित हाँसेरै बाहिर जाने वातावरण दिइनुपर्छ भन्ने मेरो धारणा हो।
हो, होइन, ठिक छ। यसको विषयमा अध्ययन गर्नुपर्छ, अध्ययन गरेर जे रिजल्ट आउँछ, जे गर्दा पोजिटिभ हुन्छ त्यो गर्नै पर्छ। तर राष्ट्र बैङ्कले एक दर्जनभन्दा बढी पटक जुन रिसर्च गरिसकेको छ, अध्ययन गरिसकेको छ, तर धेरै पटक त प्रतिवेदनै बाहिर आएको छैन।
प्रतिवेदन त उहाँहरूले हेर्नु भएको छ र मलाई के लाग्छ भने नि, यो तत्कालको लागि नि परिस्थिति जन्ने कति अवस्था छ नि, त्यसलाई समय बाई गरेको भन्छौँ नि हामीले। केही समय 2-4 दिन मात्रै एउटा एउटा बहाना गरेर रोकेर यताउता गर्न थालियो भने काम गर्ने वातावरण चाहिँ बिथोलिँदैन संस्थाभित्र र त्यसपछि देखा गएको एउटा एउटा निर्णय लिउँला नि भन्ने हो कि जस्तो पनि लाग्दो रहेछ। तर संस्थामा बोल्ड डिसिसन गर्नुपर्ने छ भने त्यो एकैचोटि गरिदिँदाखेरि त्यसले पाउने लिने प्रभाव नि अरूमा पनि सकारात्मक पर्न जान्छ कि, किनभने जे निर्णय गर्छ सोच विचार गरेर गर्छ र दीर्घकालीन लाभ हुने किसिमको हुन्छ भन्ने आश्वस्त भएपछि त त्यसलाई कम्प्लाई गर्नु त गाह्रो पर्दैन नि, त्यस्तो हुन्छ।
ठिक छ। यसको प्रभाव अध्ययन गर्न एक समिति गठन भएको छ, जुन चाहिँ समितिले 2 हप्तापछि रिपोर्ट बुझाउँछ। त्यो रिपोर्ट अनुसारको कार्य अगाडि बढोस्। मलाई तपाईँ यहाँ भइराख्दाखेरि यो विषयसँगै तपाईँले यति धेरै जिम्मेवारी लिएर लामो समय काम गरिसक्नु भएको, यसमा मात्र जोडिएर भन्दा पनि तपाईँसँग अरू धेरै विषयमा पनि कुरा गर्न मन छ। अहिले जुन उठिराखेका विषय, नेपाल राष्ट्र बैङ्कले जुन 2 वर्ष समय दिएर पुँजी वृद्धिको विषय उठान गर्यो, 2 वर्षमा 8 अर्ब पुँजी पुर्याउनु पर्ने भयो 2-3 अर्बमा चलिराखेका बैङ्कहरूले। यसको विषयमा तपाईँको विचार बुझ्न चाहन्छु। 2 वर्षमा समय छ र पुँजी 8 अर्ब पुर्याउनु पर्ने भयो। अहिले त अब समय अवधि सकिसकेको छ, 6 महिना केही बैङ्कहरूलाई म्याद थपिएको छ। यसको विषयमा तपाईँको विचार के हो?
जुन बेलामा यो नीति ल्याइएको थियो त्यति बेलामा भोकल्ली नै मैले के भने विगतमा 2 अरब पुर्याउँदाखेरि 5 वर्षको समय दिएको थियो होइन, अहिले 4 गुणा बढाएर 8 अर्ब पुर्याउनको निमित्त 2 वर्ष दिएको छ। यो नितान्त समयको हिसाबले चाहिँ अव्यवहारिक भयो भन्ने कुरो थियो। तर यो नियामक निकायले दिएको निर्देशनलाई चाहिँ ब्याङ्कहरूले कम्प्लाई गरे। एउटा दुईवटा मात्रै बाँकी छन् क्यारे, उनीहरूलाई तपाईँले भने जस्तै 5-6 महिनाको समय दिएको छ।
बाँकी छन्।
जे गरियो पुँजी वृद्धि राम्रो भएको छ र वास्तवमा त्यो स्ट्रोक कुन अडान जे लियो त्यसले ब्याङ्कहरूलाई बलियो बनाएका छन्। यद्यपि केन्द्रीय ब्याङ्कले यो कुरा स्वीकार गर्दैन, तर व्यवहारमा भोगेको कुरा त हो। अब यो पुँजी वृद्धिको स्रोत मध्येमा एउटा के हो, तपाईँले त्यहाँ लगानी गरेको रकमबाट पाएको बोनस हुन्थ्यो नि, त्यो त तपाईँले खर्च गर्न पाउनुहुन्थ्यो नि त। अहिले त के भयो, त्यो चाहिँ त्यही पुँजी वृद्धि गर्नको निमित्त प्रयोग गरियो नि त, प्लोब्याक गरेर लगियो के। त्यसले गर्दा अर्थतन्त्रमा वास्तवमा पर्याप्त मात्रामा नगद यो चाहिँ वालछ्याल हुने अवस्था रहन्थ्यो, भएन। र आर्थिक गतिविधिलाई चलायमान गर्नको निमित्त नि जति सघाउ पुग्थ्यो त्यसले चाहिँ सघाउ पुर्याएन भन्ने भनाइ हो। तर पुँजी वृद्धि गरेर त्यसलाई बलियो बनाएको चाहिँ नराम्रो होइन, किनभने अहिले पनि थाहा छ 1 अरब रुपियाँ मात्रै कुनै एउटा परियोजनामा चाहिँ कुनै ब्याङ्कले लगानी गर्नुपर्ने हो भनेदेखि उसले अर्को ब्याङ्क समेत कन्सोर्टियम फाइनेन्सिङको रूपमा नगएसम्म जाने अवस्था छैन नि त।
3-4 ओहो छैन।
त्यसो भएको हुनाले त्यो हदसम्म चाहिँ राम्रो भएको हो भन्ने कुरा हो। तर यसबाट आएका साइड इफेक्टहरू हुन् नि, मैले अघि भने नि हामीले केही समय चाहिँ लिक्विडिटी क्रन्च भनेर सह्यौँ है, भोग्यौँ।
लिक्विडिटी क्रन्च
र यो इन्ट्रेस्ट रेटको चाहिँ फ्लक्चुएसन अस्ति भर्खरै यो मुद्दती निक्षेपमा 13%, 13.5, 14सम्म दिएको थियो भने अब फेरि 8तिर झर्न लागिराखेको, 9 लाख 9तिर झरिराखेको अवस्था छ नि।
निक्षेपमा
यो फ्लक्चुएसन जे आइरहेछ त्यसले त्यति राम्रो सङ्केत दिँदैन। तर ब्याङ्कहरूले फेरि डिपोजिटरलाई दिने रकम बढाउनको निमित्त अगाडि पछाडि दायाँ बायाँ चारैतिर हेर्ने, त्यसले गर्दाखेरि समय पाइन सकिने भयो नि। तर आफ्नो कर्जा दिएकोमा चाहिँ बढाउनको निमित्त भने रिमोट थिचेर नि, मोबाइलको चाहिँ थिचेर ल तपाईँ यति पर्सेन्टको लागि तयार हुनुहोस् है भने अनि 2 घन्टा पछाडि फेरि अर्को 1% थपिया छ है भन्ने अवस्थाहरू पनि आएको थिए। र यो सबै परिस्थितिको निमित्त आंशिक रूपले कताकति यो पुँजी वृद्धि छोटो अवधि दिएको कारणले पनि हो कि भने जस्तो मलाई लाग्छ।
हो, यसमा अवधि छोटो भन्ने विषयमा त पक्कै पनि हामीले अलिकति कुरा त स्वीकार्नै पर्छ, नत्र भए यो 6 महिना किन थप्नु पर्थ्यो। त्यति भनिरहँदा अर्को राइट सेयर र बोनस सेयर मात्र निकाल्ने भन्दा पनि अलिकति फोर्स मर्जको सिस्टममा गइदिएको भए योभन्दा अझै बेटर हुन सक्थ्यो भन्ने लाग्छ तपाईँलाई?
यो सैद्धान्तिक रूपले त अहिले पनि फोर्स्ड मर्जर, एक्विजिसन यस्ता कुराहरूमा वास्तवमा केन्द्रीय ब्याङ्कले इन्करेज गरिराखेकै जस्तो लाग्छ, होइन? त्यसै भएको कारणले गर्दाखेरि हुन त कमर्सियल ब्याङ्कहरूको सङ्ख्या चाहिँ घट्न सकेन।
सकेन।
अलिक समस्यामा भएकाहरूलाई मात्रै बडा गजबको उदाहरण सेट भएको छ क्या। विकास ब्याङ्कले कमर्सियल ब्याङ्कलाई एक्वायर गर्ने, होइन? जस्तो किस्ट कमर्सियल ब्याङ्क हो, प्रभु त कमर्सियल ब्याङ्क भइसकेको थिएन नि त्यति बेलासम्म त, होइन? विकास ब्याङ्ककै रूपमा थियो भने यस्तो किसिमको परिस्थितिहरू पनि देखियो नि त। ग्रान्ड ब्याङ्क भनिएको थियो, कमर्सियल ब्याङ्क हो फुल फ्लेजेड, त्यसलाई चाहिँ प्रभुले लियो, होइन? अब यस्तो अवस्थाहरू देखिया छ। खैर अब पुँजी वृद्धि गर्नको निमित्त र त्यसलाई स्ट्रेङ्थेन गर्नको निमित्त नि यसले राम्रो काम गरेको छ भन्ने कुरो चाहिँ सकारात्मक रूपले लिनुपर्ने हुन्छ।
अब अर्को मुख्य विषय, देशले सङ्घीयताको अभ्यास गर्दैछ। नेपाल राष्ट्र बैङ्कले पनि पक्कै पनि आफ्नो नीतिहरूलाई सङ्घीय संरचना अनुसार अलिकति फरक बनाउनु पर्ला। यसमा आउने चुनौतीहरू के देख्नुहुन्छ तपाईँ?
हो, मूल कुरो के हो भने जसरी जनप्रतिनिधिहरू स्थानीय तहमा आउनुभयो, उहाँहरू अधिकारप्रति एकदम सजग हुनुहुन्छ। अनि यो खास गरेर लघुवित्त सहकारी जस्ता संस्थाहरूको गठन गर्ने, मतलब लाइसेन्स दिने सबै काम चाहिँ प्रोभिन्सहरूलाई संविधानले दिएको छ है। अब यो अधिकारलाई यो अर्थतन्त्रको वस्तुगत परिस्थितिलाई राम्रोसँग अध्ययन नगरिकन लाइसेन्स दिने भन्ने ढङ्गबाट मात्रै जान सकियो भनेदेखि त्यति बेला यो फाइनेन्सियल अराजकता पनि झेल्नुपर्ने परिस्थितिहरू आउन सक्छ। त्यो चुनौतीको निमित्त केन्द्रीय ब्याङ्क अहिलेदेखि नै सजग भएर बस्नुपर्ने अवस्था हुन्छ।
सही।
यद्यपि संविधानले चाहिँ मुद्राको निष्कासन, ब्याङ्क वित्तीय संस्थाहरू लघुवित्त बाहेककालाई नियमन गर्ने अनि नियन्त्रण गर्ने, सुपरिवेक्षण गर्ने जिम्मेवारी केन्द्रीय ब्याङ्कलाई दिएको छ।
सही। अब त स्थानीय तहसम्म बैङ्क पुर्याउने एउटा चुनौतीहरू पनि छ, जसलाई चाहिँ बजेटले, मौद्रिक नीतिले पनि समावेश गरेको छ।
केही ठाउँहरू जस्तै 155 कि कति ठाउँहरू अहिले पनि यस्तो ठाउँ छ जहाँ चाहिँ एकदम तमतयारका साथ ब्याङ्क वित्तीय क्षेत्रहरू त्यहाँ जान हिचकिचाइराखेका छन् भन्ने छ, होइन? त्यसो भएको हुनाले ती ठाउँमा पनि जानको निमित्त थप ऊहरू चाहिँ सुविधाहरूको व्यवस्था केन्द्रीय ब्याङ्कले गर्नुपर्ने हुन्छ र अलिकति रिस्क लिएर भए पनि ब्याङ्क वित्तीय संस्थाहरू त्यो ठाउँमा गएर जनताहरूको वित्तीय साक्षरता अनि यो चाहिँ ब्याङ्किङ ह्याबिट, खास गरेर यो सामाजिक सुरक्षा भत्ताहरू छ नि, त्यसलाई ब्याङ्किङको माध्यमबाट दिने र कुना काप्चामा पनि विप्रेषण चाहिँ पुगेको छ, त्यसको व्यवस्थापन गर्ने हिसाब किताबले जाने हो भनेदेखि जनताहरू पनि त्यसबाट लाभान्वित हुन्छन् र अर्थतन्त्र पनि बढी मोनिटाइज्ड हुने, मौद्रिकीकरण भएको। कतिपय ठाउँ त अहिले पनि बार्टर सिस्टम भन्छौँ नि, होइन? अन्नपात दियो, म त कहाँ चाहिँ काम गर्न आउँछु, त्यस्तो छ नि त। त्यस यसलाई सुधार हुनसक्छ भने।
अब तपाईँ एउटा मोनिटरिङ बडीको प्रमुखका रूपमा काम गरिसक्नु भएको मान्छे, तपाईँले त्यहाँ बसेर यो ब्याङ्किङ सेक्टरलाई हेर्नु भएको थियो, अहिले बाहिर बसेर यो ब्याङ्किङ सेक्टरलाई हेर्दा के चेन्जेस रहेछ त्यो अवस्थामा र यो अवस्थामा के चेन्ज देख्नु भएको छ?
अहिले पनि के हुँदो रहेछ भने हामी त्यहाँ बस्दाखेरि ब्याङ्कहरूप्रति नै बढी चाहिँ पक्ष लिने ढङ्गले रहँदा रहेछौँ कि ब्याङ्कहरू फेल भयो भने धेरै कुराहरू बिग्रिन्छ। त्यो भनिराख्दाखेरि कहिले कहिले ब्याङ्क र वित्तीय क्षेत्रहरूले आफ्ना ग्राहकहरूलाई कता कति शोषण गरे जस्तो पनि पर्दो रहेछ। म तपाईँलाई मेरै आफ्नो उदाहरण भन्छु। एउटा अमुक वाणिज्य ब्याङ्कको यहाँ रहेको खाताको पैसा मैले मोफसलमा रहेको एउटा उसमा चाहिँ पठाउनु पर्ने भयो। त्यो ब्याङ्कको ABBS all bank branch
Branch system
service छ भनेर अनि त्यही ब्याङ्कभित्रको एउटा खाताबाट अर्कोमा खालि ट्रान्सफर गर्नको निमित्त एउटा सानो मेसेज मात्रै पठाउने हो।
service.
तर दुःखको कुरो के भयो भने जब म त्यहाँ पुगेँ, गएपछि त्यो साथीले के भन्यो भने ब्याङ्कले, सर तपाईँको खाता त 1000मा खोलेको बडा विक किसिमको खाता रहेछ, न्यूनतम 5000 भन्दा घटीमा खोलेकोलाई यो सेवा उपलब्ध नहुने भयो हुनाले मैले चाहिँ 1% चाहिँ चार्ज गर्नुपर्ने भयो। तपाईँले यो यत्रो ठुल्ठुलो स्वर निकालेर एबिबिएस सेवा छ भनेर प्रचार गर्नुहुन्छ, प्रसार गर्नुहुन्छ, के अर्थ हो त त्यो भनेको? त्यो खाताको किसिम अनुसार भर पर्ने रहेछ, त्यस कारणले हो भने त्यो सबै कुरा त म इन्फर्म थिइनँ। अनि सबै ग्राहकहरू त त्यसरी इन्फर्म हुँदैनन् नि त, भनेपछि त्यहाँनिर यो ठगी भएको हो भन्ने अनुभूति हुँदो रहेछ होइन।
हुँदैनन् एकदम।
यस्ता कुराहरूलाई केन्द्रीय ब्याङ्कले व्यवहारिक किसिमको सल्युसन ल्याउन सकेन भने ब्याङ्कप्रति नै मान्छेहरूको विश्वास पनि घट्न सक्ने सम्भावना हुन्छ।
अब तपाईँले धेरै अगाडि ब्याङ्किङ सेक्टरमा काम सुरु गर्नुभयो। ब्याङ्किङ सेक्टरमा त्यो बेलामा सुरु गर्ने अवस्थामा र आजको अवस्थासम्म आइपुग्दाखेरि ब्याङ्किङ सेक्टरमा जुन चेन्जेस आएको छ नि, त्यो चेन्जेसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
एकदम आधारभूत रूपमै चाहिँ परिवर्तन भइरहेछ। म चाहिँ 2042 सालमा नेपाल राष्ट्र ब्याङ्कबाटै विदेशमा पढ्ने मौका पाएँ, अस्ट्रेलिया जाने मौका पाएको थिएँ र त्यहाँका कमर्सियल ब्याङ्कहरूले दिएको सेवाहरू हेर्दा नि कम्प्युटराइज भएको नाताले रहेछ होइन। जसरी एबिबिएसको कुरा गरियो नि, अल ब्याङ्क ब्रान्च सर्भिसेस भन्ने त्यहाँ थियो के, एक ठाउँमा तपाईँले खाता खोल्नुहुन्छ अनि अर्को अर्को स्टेटमा गएर पनि त्यहाँबाट पैसा निकाल्न पाइने।
आहा।
अनि त्यो कुरा भएपछि अनि ब्याङ्क व्यवस्था हेर्ने चिफ त्यति बेला डाक्टर हरिहरदेव पन्त हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ कि।
आहा।
उहाँलाई चिठी लेखेर मैले के भने भने ए यहाँ त यस्तो यस्तो सुविधा रहेछ, त्यसो भएको हुनाले हामीले पनि त्यो दिशामा अगाडि बढ्न सक्यो भने ब्याङ्कहरूको सेवा पनि घनीभूत रूपले हुने र मान्छेहरूले पनि वास्तवमा सेवा प्राप्त गर्न सकिने हुँदो रहेछ भनेर चिठी लेखेको थिएँ कि उहाँलाई नि होइन।
आहा।
अब उहाँहरूले पनि अब त्यसमा बसेर प्र्याक्टिकल त्यसका समस्याहरू धेरै बुझिराखेका हुनाले खास त के कम्प्युटराइज सिस्टम IT नभएको कारणले गर्दाखेरि होइन, तर ग्रेजुअल्ली हामी पनि त्यो दिशामा जाँदैछौँ भन्ने कुरा गर्नुहुन्थ्यो कि।
आहा। आहा।
त्यो हिसाबले हेर्ने हो भने त अहिले तपाईँले एउटा ब्याङ्कमा तपाईँको खाता छ र त्यसबाट अर्को ब्याङ्कमा भएको खाताबाट पनि पैसा निकाल्न सक्ने सेवा दिन्छौँ भनिराखेको छ नि त, यो त राम्रो पक्ष हो।
आहा। हो, एक्ज्याक्टली।
यद्यपि त्यसको कस्ट कति छ त्यो त विचार गर्नुपर्ने हुन्छ, त्यो अर्को पाटो होला छ।
आहा।
ब्याङ्किङ सेक्टरमा चाहिँ कायापलट चाहिँ भइराखेको अवस्थाहरू छन्,
आहा। भनेको यो प्रविधिको प्रयोग जसरी अगाडि बढिराखेको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
एकदम ठिक हो।
अब तपाईँले धेरै विदेश भ्रमण पनि गर्नुभयो, विदेशी ब्याङ्किङ सिस्टमलाई पनि हेर्नुभयो, निहाल्नुभयो। यो दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ नेपाली ब्याङ्किङ सेक्टरलाई हामी इन्टरनेसनल ब्याङ्किङ सेक्टरसँग तुलनात्मक रूपमा एउटै तराजुमा राख्न सक्ने अवस्था छ?
कतिपय क्षेत्रहरूमा वास्तवमा छ कम्पेरिजन गर्ने नि, जस्तो पैसा पठाउनु पर्यो स्विफ्टको माध्यमबाट विदिन मिनट्स तपाईँले यहाँको पैसा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ विधिवत ढङ्गबाट नै। त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यही नै हो सेवा, यहाँ पनि त्यही नै छ होइन। तर हामीहरू अझै पनि के भने रिमोट एरियामा ब्याङ्किङ सेवा पुगि नसकेको कारणले गर्दाखेरि आफ्नै सेटेलाइट सेवा चाहिँ लिन सक्ने हो भने त्यो चाहिँ के भने ब्याङ्किङ सेक्टरले मात्रै गर्न सक्दैन, सरकारले गर्नुपर्ने व्यवस्था हुन्छ कि। त्यो भइदियो भने वास्तवमा अरू कुनै पनि कुराहरूमा पछि पर्नुपर्ने अवस्था रहँदैछ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईँ यति धेरै अनुभवी हुनुहुन्छ, छोटो बुँदावाइज एक दुई बुँदा भनिदिनुहोस्, अहिलेको ब्याङ्किङ सेक्टरले सम्भवतः यी कुराहरू चाहिँ साँच्चीकै सुधार गर्नुपर्ने अवस्था छ भन्ने पोइन्टहरू केही देख्नु भएको छ त्यसलाई?
ज्यादै नै नाफामुखी भइदिएको अवस्था छ, किनभने सिइओहरूलाई बोर्डले टार्गेट दिन्छ, त्यसलाई पुरा गर्नको निमित्त सिइओहरू बाई हुक अर क्रुक भन्छन् नि, त्यसरी जाने परिस्थिति आउँदाखेरि कता कति यो कस्टमरहरू नि ले राम्रो सेवा चाहिँ भनेअनुसारको नपाएको हो कि भने जस्तो परिस्थिति हुँदो रहेछ।
कुनै पनि हालत।
अनि अर्को कुरो कम्पिटिसन छ भनेर भनिएको छ है, त्यो अस्वस्थ किसिमको प्रतिस्पर्धामा जानुभन्दा क्लायन्टहरूलाई हामीले सेवा प्रदान गरेर उनीहरूको हार्ट जित्छौँ, स्वस्थ किसिमको प्रतिस्पर्धाबाट जान सक्नुभयो भनेदेखि त्यसले समाजलाई पनि फाइदा दिन सक्छ, र ब्याङ्किङ इन्डस्ट्रीको निमित्त एउटा क्रेडिबिलिटी जे छ नि अहिलेको, त्यसमा थप सुगन्ध भनौँ न, सेवा त छ, सुवास सुन भ्यालुएबल छ, तर सुगन्ध आउँदैन नि।
सुनमा सुगन्ध
त्यसमा अलिक जलप सलप लाएर के अत्तर सत्तर छर्केर सुवास दिन सक्ने हुन सक्यो भने बेस हुन्छ भन्ने मलाई लाग्छ।
दिपेन्द्र सर, तपाईँको यो व्यस्तताका बावजुद तपाईँले जुन समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मित्र, मेरो विचार खास गरेर राष्ट्र ब्याङ्कमा लामो सेवा भएको कारणले पनि हुनसक्छ, तपाईँहरूले आएर आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँहरू यो माउन्टेन टेलिभिजनको परिवारलाई म धन्यवाद दिन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व गर्भनर दिपेन्द्र बहादुर छेत्री। विशेषतः आजको माउन्टेन फोकसमा हामीले कर्मचारीको कार्यकालमा रहेको 30 वर्ष सीमालाई हटाएर 58 वर्ष बनाउन जुन सहमति जुटेको थियो नेपाल राष्ट्र बैँकमा, उक्त राष्ट्र बैँकको निर्णयप्रति नयाँ कर्मचारीहरूले जुन विरोध जनाइराखेका थिए त्यो विषयमा विशेष केन्द्रित रह्यौँ। सँगै अन्य राष्ट्र बैँकले अन्तिम समयमा गरेका केही निर्णयहरू र त्यसले पारेका प्रभावका विषयमा पनि कुराकानी गऱ्यौँ। आजका लागि माउन्टेन फोकसको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।